दर्शकवृन्द, राष्ट्रको परिवार जग हो, तर त्यो जग जब भत्किएपछि, जग नै लथालिङ्ग भएपछि अब राष्ट्र कहाँ रहन्छ र? जब परिवार नै नरहेपछि राष्ट्र रहन, परिवार बिग्रिएपछि राष्ट्र त्यतिकै बिग्रिन्छ भन्ने यो स्वत यो चाहिँ व्यवहारिक कुरा हो। जब परिवार राम्रो हुन्छ, राष्ट्रको जग चाहिँ परिवार हो र त्यो जग बलियो हुनुपर्छ, राम्रो हुनुपर्छ, सुन्दर हुनुपर्छ, अनि मात्रै के हुन्छ, राष्ट्र राम्रो हुन्छ, बलियो हुन्छ भनेको वास्तवमा यो भनाइमा सत्यता छ जस्तो लाग्छ मलाई पनि। आज नेपालमा धेरै पारिवारिक विखण्डनहरू भइरहेको छ। हेर्नुहोस् त, एउटा श्रीमानले आफ्नो श्रीमतीको मोबाइलमा म्यासेन्जरमा कुनै दोस्रो परस्त्रीको नग्न भिडियो तस्बिर पठाउँछ भने ती महिलाको, ती स्त्रीको मन कस्तो हुन्छ होला? सुन्दै आफ्नो श्रीमान कोही परस्त्रीसँग लाग्यो रे भनेर सुन्दाखेरि त मन थाम्न, मनलाई सहन गाह्रो हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ। झनै तपाईँको नग्न तस्बिर, निलो तस्बिर, पुरै ब्लू फिल्म जस्तो भन्न पनि अब अप्ठ्यारो लाग्छ, तर नभनी भएको छैन। दर्शकवृन्द, श्रीमानले आफ्नो श्रीमतीको म्यासेन्जरमा कुनै दोस्रो केटीको नग्न भिडियो पठाएर श्रीमतीलाई यातना दिनेदेखि लिएर घर न घाटको बनाएको बिचली अवस्था छ। आउनुहोस् दर्शकवृन्द, म धेरै लामो भूमिका नगरिकन आजको पीडितसँग विशेष उहाँको दुःख गुनासो राख्न गइरहेको छु। स्वागत छ बहिनी।
नमस्ते, मेरो नाम सङ्गीता लिम्बू हो।
हजुर, यहाँको परिचय, ठेगाना सबै भनिदिनुहोस्। तपाईँको श्रीमान?
श्रीमानको नाम अजय लिम्बू हो।
हजुर, तपाईँको छोराछोरी कतिवटा छ?
मेरो तिनवटा छ।
तिनवटा छोराछोरीमध्ये छोरा कति, छोरी कति?
दुई भाइ छोरा, एक बहिनी छोरी छ।
तपाईँको श्रीमान हरायो भनेर खोज्नु आइराख्नु भएको छ, कहिलेबाट हराउनु भएको? तपाईँको श्रीमान कसरी हराउनु भयो?
हराएको ठ्याक्कै एक वर्ष भयो। हराएको एक वर्ष भयो। अनि अब त्यस्तै अब पहिल्यैदेखि राम्रो थिएन हाम्रो चाहिँ। जतिखेर टर्चरहरू दिने, नराम्रो नराम्रो शब्दहरू गालीहरू गर्ने, त्यस्तै अब सहनु नसक्ने गालीहरू गर्थ्यो। अन्त त्यतिखेर
के छ तपाईँको श्रीमानले तपाईँलाई त्यसरी गाली गलोज र तपाईँलाई टर्चर दिनुपर्ने कारण के छ? तपाईँबाट केही कमी कमजोरी, तपाईँबाट पनि केही गल्तीहरू भएको छ कि?
छैन नै, मसँग त्यस्तो गल्ती छैन। अब यदि छ भने उसले प्रमाण निकालेर आओस् होइन, देखाओस् तेरो यस्तो गल्ती छ, तेरो यस्तो प्रमाण छ भनेर म जस्तै एउटा बकैता लिएर आओस्, उसले ल्याउन सक्छ। अब त्यस्तो
तपाईँ छोराछोरी स्याहारेर बस्दाखेरि, छोराछोरी पालपोस देखपोस पढाइ ललाइ चाहिँ गर्दाखेरि गरेर बस्दाखेरि पनि तपाईँलाई आरोप लागेको हो?
आरोप त जतिखेर लाउने, नराम्रो शब्दहरू भन्ने, नराम्रो नराम्रो जतिखेर नराम्रो गाली गर्ने, नराम्रो शब्दहरू उयो भन्ने, त्यस्तै जतिखेर टर्चर दिने क्या, अब नराम्रो जतिखेरै भनिबस्ने, तँ यस्तो त्यस्तो भन्ने, अब त्यस्तै। अब अनि अर्को अब म बिहा गर्छु, तँ
तपाईँलाई चाहिँ के के आरोप लाउँथ्यो उसले?
उसले त अब आरोप नभएको आरोप लाउने हो, त्यही हो।
जस्तै
अब तँ अरूसँग बोल्ने, तँ यस्तो त्यस्तो भन्ने, ल ठिकै छ नि त, म बोलेको छ भने प्रमाण ले, प्रुफ लगा, म ठिकै छ, सहन्छु, मेरो गल्तीलाई स्वीकार्छु भन्थेँ म चाहिँ। अब
अनि पछिल्लो समयमा सुरुका दिनदेखि नै तपाईँलाई चाहिँ यातना दिने, तपाईँलाई चाहिँ गाली गलोज गर्ने, दुर्व्यवहार गर्ने कि पछिल्लो समयमा कति वर्षबाट चाहिँ यस्तो गर्न थाल्यो उसले? अजय जो अजय हुनुहुँदो रहेछ, अजय लिम्बू।
पहिल्यैदेखि त्यस्तो गर्ने हो। पहिला त त्यस्तो हुनुहुन्न थियो। अब जब त्यो केटीसँग अब समथिङ भयो, 9-10 वर्ष भयो होइन, त्यो केटीसँग जब लाग्यो, जब बोल्नु थाल्यो, जब उसँग कन्ट्याक्टमा गयो, त्यहाँदेखि मलाई जतिखेर त्यो अब नराम्रो टर्चरहरू दिने। अनि म चाहिँ सम्झाउँथेँ त्यस्तो नगर, त्यस्तो भन्नु हुँदैन भनेर म उसलाई कति सम्झाउँथेँ, तर कहिले पनि उसले मानेन। त्यो केटीलाई पनि भनेँ मैले, सम्झाएँ पनि, बहिनी कि तिमी किन यस्तो घर बाझो बनाउँछौ, तिमीले गर्दाखेरि जतिखेर घर बाझो हुन्छ, टर्चर दिन्छ मलाई, नराम्रो नराम्रो शब्दहरू भन्छ, यस्तो नगर बुनु भन्दाखेरि ए यता र उता भन्ने, तेरो बुढालाई सम्झा, तेरो बुढै उस्तो छ, फोन गर्ने मलाई यताउता भन्थ्यो क्या केटीले।
त्यो चाहिँ जो केटी छ, त्यो केटीसँग चाहिँ के अनैतिक सम्बन्ध भएकै हो या चाहिँ नि सामान्य बोलीचाली मात्रै भएको हो?
हजुर अह, उसँग अनैतिक त सम्बन्ध भएकै हो, भएकै हो।
के छ तपाईँसँग प्रमाणहरू छ?
अब योभन्दा अगाडि अब अर्को मेरो मोबाइलमा थियो, अब टिकटकमा पनि अब चार चारवटा अब बच्चाहरू क्युरेट गरेको भनेर त्यस्तै कमेन्टहरू गरिरहेको थियो केटाले। अनि केटीलाई पनि मैले सोधेँ, अनि तिमीहरूको त यस्तो यस्तो अरे, मैले सोद्धाखेरि त भाइलाई सोद्धाखेरि यसो भन्थ्यो भन्दाखेरि हो हो फालेकै हो, चारवटा चाहिँ थियो फालेको भनेर चाहिँ केटीले पनि भन्यो।
बोलेकै छ, बोलेकै छ।
बोलेकै थियो।
त्योभन्दा ठुलो अब यहाँ प्रत्यक्ष भिडियो तपाईँको मेसेन्जरमा अब चाहिँ अघि भन्नुहुँदै थियो, चाहिँ हामी क्यामेरा अफमा थियौँ, कस्तो कस्तो तपाईँको म्यासेजमा चाहिँ तपाईँको श्रीमानले म्यासेज गर्थ्यो ल भन्नुहोस् त, प्रष्ट भनिदिनुहोस् त।
म्यासेज त त्यस्तै नराम्रो भन्ने, अनि अब बोल्दै गरेको अगाडि या मेरो के भन्छ म्यासेन्जरमा उसको त्यो अहिलेको केटीको फोटो भिडियो नराम्रो भिडियोहरू हालिदिएको छ।
नराम्रो भिडियोले बोलेको कि अथवा त्यस्तो कस्तो भन्नु न ठ्याक्कै।
अब त्यस्तो उसलाई अब केटाले उताबाट अब गर्नु लायो होला, त्यो भिडियो बनाएर पठाइदे भनेर त्यो उसले केटीले उसकै अब तरिकामा बनाएर पठाएको छ क्या, त्यस्तो खालकोहरू लगाइदिएको छ।
तरिका मतलब के, नाचेको गीत गाएको, अलिक प्रष्ट भन्नुहोस् न, प्रष्ट भन्नुहोस्।
नाचेको छैन, नाङ्गो नाङ्गो छ, ऊ आफ्नै नाङ्गो छ क्या, नाङ्गो आफै उयो गरिरहेको छ।
हो त्यसरी भन्नुहोस् न बुझ्ने गरी। पुरै सर्वनाङ्न जस्तो जन्मे त्यस्तै।
नाङ्गै छ, त्यस्तै नाङ्गो भिडियो छ, नाङ्गो छ।
बाफ्रे बाफ। ल हेर्नुहोस् दर्शकबिन, भन्न पनि अप्ठ्यारो मानि भन्नुभएको छ, किनकि बहिनी अब यो भन्न पनि अप्ठ्यारो लागिरहेछ हामीलाई पनि, तर नभनी पनि त बुझिँदैन नि होइन। यथार्थ त्यस्तो छ जहाँ यो सिङ्वा गाउँपालिका 4 ताप्लेजुङका,
सिदिङबा
ए सिदिङबा, सरी
सिदिङबा गाउँ।
सिदिङबा गाउँपालिका 4 नम्बर ताप्लेजुङका अजय लिम्बू वर्ष 33 को एउटा 33 वर्षीय एउटा 3 जना छोराछोरीको बुवाले चाहिँ यस्तो अनैतिकको कार्य गरिरहेको छ। यो सुन्दाखेरि यो घटनाहरू भन्न पनि अप्ठ्यारो भइरहेको छ। सर्वनग्न
नङ्गै छ।
के त्यो चाहिँ के अरे त्यो अङ्ग्रेजी फिल्म जस्तै, ब्लू फिल्म जस्तै नै हो, सेम टु सेम है।
त्यस्तै ब्लू फिल्म जस्तै नै छ, त्यस्तै सेम टु सेम त्यही छ। त्यो हेरेर हेर्नै पर्दैन, त्यो केटीको त्यस्तो बनाएर पठाएको, त्यसरी पठाइदिएको क्या मलाई।
बाफ्रे बाफ,
हामीलाई
त्यस्तो चाहिँ कति बेला तपाईँलाई त्यस्तो भिडियो चाहिँ पठायो तपाईँको श्रीमानले?
त्यो भिडियो चाहिँ कस्तो भने अब हामीहरू चेली माइती सबै अब त्यो ग्रुपमा बोलिराखेको बेला अब
चेली माइती ग्रुपमा बोलेकोलाई तपाईँलाई त्यस्तो चाहिँ नि के अरे निलो चाहिँ फिल्मको जस्तो भिडियो पठायो।
हजुर हजुर त्यस्तो पठाइदिएको थियो। अनि मैले चाहिँ अब कतै चाहिन्छ यो प्रमाण भोलिको दिनमा चाहिन्छ भनेर मैले चाहिँ तानिराखेको क्या, तानिराखेर राखेको थिएँ।
अब यति यो त यौन अपराध अन्तर्गत पनि पर्छ कि कुनै चाहिँ पुरुषले अथवा स्त्रीले नग्न असामान्य, अब त यो त योभन्दा त ठाउँै पनि छैन होइन।
हजुर
तपाईँले भनेको आधारमै भन्यो भने त योभन्दा ठाउँै छैन। अब यो भिडियो त सामाजिक सञ्जालमा हाल्न मिल्दैन, नभए यो त डेन्जर चाहिँ यो त भिडियो रहेछ।
त्यस्तै छ।
अब तपाईँलाई त्यसरी पठायो, के भनेर पठायो त्यो पठाउँदाखेरि चाहिँ तपाईँलाई?
त्यस्तो खासै भनेर त पठाएन, तर केटीलाई नै धम्की दिएर हामी सबै अब ऊ म भाइ बोलिराख्दाखेरि चाहिँ धम्की दिएर तेरो भिडियो यस्तो छ भनेर केटीलाई धम्की दिएर चाहिँ उसलाई पठाइदिएको। अनि त्यतिखेर चाहिँ हामीलाई त थाहा थिएन, अनि तानिराखेको। त्यस्तो चाहिँ हो।
तपाईँलाई चाहिँ के के भन्यो त्यो भिडियो पठाएपछि, हेर मसँग यस्तो छ भनेर पठाएको के भनेर पठायो?
त्यसरी त उसले त के भन्छ अब यस्तो छ भिडियो उसको होइन भन्दाखेरि होइन त्यो के को हुन्छ, तँलाई पनि म यस्तै गरेर तेरो मुन्टो हालिदिन्छु, अनि तेरो पनि म यस्तै गरेर तेरो पनि तेरो उयो भाइरल गराइदिन्छु भन्ने क्या, त्यस्तो धम्की दिने।
ए त्यसरी चाहिँ नि के अरे धम्की दिने है।
हजुर त्यस्तो धम्की दिने। ल ठिकै छ नि त, मैले गल्ती गरेको छु भने गर्न त भनेर मैले पनि अब त्यही भनेँ।
यो हुँदा जुन यो खालको म्यासेज भिडियोहरू चाहिँ कहाँ हुँदाखेरि उसले तपाईँलाई सेन्ड गर्यो?
यो जब ऊ मलेसिया थियो आउनुभन्दा समथिङ त्यही 2 महिना
अगाडि मलेसियामा कति वर्ष काम गर्यो उहाँले?
अगाडि हालिदिएको, 7-8 महिना गरौँ।
8 महिना मात्रै गर्यो।
हजुर 8 महिना गरौँ।
लगेको ऋणहरू सबै ऋण धन तिर्यो?
खै त्यो थाहा भएन मलाई, त्यो गएको पनि मलाई थाहा छैन, मलाई गएको त केही थाहा छैन नि।
ए तपाईँसँग परामर्शै नलिकन गएको
मलाई थाहै छैन जब उडान भयो भनेर।
भनेपछि तपाईँसँग कति वर्षदेखि चाहिँ खटपट आएको हो? तपाईँसँग बोलीचाली राम्रो छैन, तपाईँलाई राम्रोसँग हेरपाल देखभाल नगरेको अजयले?
यो धेरै नै भयो। अब जुन त्यो केटीसँग अब त्यसरी बोल्थ्यो हिँड्थ्यो होइन भित्रभित्र, त्यहाँदेखि नै मलाई अब नराम्रो गर्नु थाल्ने, नराम्रो बोल्ने, त्यसरी नराम्रो टर्चरहरू दिने, कुटपिट गर्ने, अब त्यस्तै। अनि त्यही माथि फेरि घर परिवारले कुरा लगाइदिने थपिदिने, उसको आमाले चाहिँ भन्ने ए यसलाई त हेर्नु पनि नहेर्ने भाइ, याद नगर, छोडिदे। अब आफू बिराम भएर कति साह्रो सिकेस्ती भएर बसेको छ होइन। तातो पानी तातो पानी माग्दाखेरि पुरा हिउँ जस्तो चिसो पानी पठाइदिने दिने, त्यस्तो, अनि मरे मरोस् याद पनि नगर्नु।
ए बिमारी हुँदाखेरि चिसो पानी दिने, अनि अरू अरू के के हुन्थ्यो?
हजुर त्यस्तो गरेको, त्यस्तै गर्ने। अनि खाना खाँदै गरेकोमा पनि सासूले मुतिदिएको। अब धेरै खानामा मान्छेमाथि अनि खानामा हजुर देख्ने मेरो देख्ने बहिनी छ, बहिनी पनि छ।
केमा पिसाब फेरिदिएको? खानामा पिसाब फेरिदिएको सासूले? बाफ रे बाफ। अब यो हेर्नुहोस्, योभन्दा ठुलो हिंसा, एउटा महिला हिंसा कहाँ हुन्छ, घरेलु हिंसा कहाँ हुन्छ दर्शकबिन हेर्नुहोस् त।
त्यस्तो गरेको क्या मलाई
खाँदा खाँदै गरेको, भात खाँदै गरेको चाहिँ मान्छेलाई पिसाब फेरिदिनु थालमा भनेको योभन्दा दानवीय, योभन्दा राक्षसी प्रवृत्ति अरू कहाँ हुनसक्छ? अरू भन्नुहोस् के भयो तपाईँमाथि?
धेरै नै भएको छ नि। खाना खाँदै गरेकोमा कति सहेँ होला मैले त्यतिखेर छोरा विदेश थियो, कुरा लाउने यस्तो त्यस्तो भन्ने मलाई उल्टै आरोप लाउँथ्यो।
हो यो ठुलो, यो त एकदम यो त सही नसक्नु, तपाईँले त ठुलो पीडा सहनु भएको छ। तपाईँ कानुनमा काहीँ उजुर बाजुर गर्न जानु भएन?
म गइनँ पछि पछि म त्यस्तो कुरा गर्दिनँ पनि थिएँ, तर धेरै मलाई टर्चर दिन्थ्यो घरमा। पछि पछि उसले पनि आएर मलाई भन्थ्यो पछि पछि। अनि म कसको उयोमा बस्नु, घर परिवारको पनि नराम्रो,
तपाईँलाई कुनै सहारा भएन, घर परिवार सासू ससुराले पनि राम्रो गरेन, तपाईँको श्रीमानले पनि यस्तो दानवीय यस्तो नराम्रो व्यवहार गर्यो, तपाईँ गाह्रो भयो है, तपाईँलाई गाह्रो भयो होला त्यति बेला।
गाह्रो हुन्छ नि।
त्यस्तो स्थितिमा त छोरी मान्छेले उल्टो सोध्छ नि, तपाईँले उल्टो बुद्धि त आएन तपाईँ त्यति बेला?
अब 8 बहिनी नन्द आमाज्यूहरू थियो, उनीहरूले कहिले पनि यस्तो हामी पनि भोलिको दिनमा अर्काको घरमा जाने, यस्तो नगर्नु, यस्तो शब्द नभन्नु आमा बाउ भनेर कहिले पनि भनेन। मेरो आमाज्यू नन्दहरू छन् 8 बहिनी, 8 बहिनी छ।
कतिजना छ आमाजु नन्दहरू तपाईँको? 8 बहिनीले कसैले पनि तपाईँको पक्षमा तपाईँलाई साथ दिने कुरै गरेन है?
थिएन, जति थिएँ म सिङ्गल एउटा थिएँ।
अच्छा,
अनि
श्रीमानले पनि त्यस्तो पर स्त्रीसँग लागेर त्यस्तो चाहिँ तपाईँलाई है यातना दियो।
हजुर धेरै टर्चर दिएको। अब नानीहरू पनि अब कति सानैदेखि राखेको,
कसरी अनि यो 3वटा बालबच्चा छोराछोरी तपाईँले कसरी पालपोस गरिरहनु भएको छ?
पहिला त पालिरहेको थिएँ, पछि पछि जति ठुलो हुँदै गयो, जति काम गर्ने हुँदै गयो, अनि उनीहरूपट्टि लगेको, उनीहरूपट्टि क्रेजी बनाएको नानीहरूलाई। सानो छ अहिले मैसँग छ,
ए सानो चाहिँ ठुल्ठुलो जति चाहिँ लगिसक्यो।
सानो हिरो चाहिँ मसँग छ।
ठुलो कति कति वर्षको छ?
ठुलो 13 लागेर 14मा गएको छ छोरा चाहिँ।
छोरा कि छोरी? ठुलो छोरा सबैभन्दा ठुलो 13 वर्षको छोरा।
हजुर
तपाईँसँग कति वर्ष बस्यो?
मसँग 8-9 वर्ष बस्यो।
9 वर्ष बस्यो। त्यसपछि सेकेन्ड दोस्रो छोरी,
छोरी पनि त्यति नै, छोरी त हिजोअस्तिसम्म नै थियो। हिजोअस्ति म काममा जाँदाखेरि 12 पुरा लागेर 13मा गएको छ।
छोरी कति वर्षको हुनुहुन्छ? ए छोरा र छोरी सँगसँगै जस्तो देख्यो त, वर्षौनी हो,
त्यस्तो हो।
वर्षौनी हो छोराछोरी।
वर्षेनी नै हो अहिले। अनि उता लगेर अब त्यसै नराम्रो नराम्रो त्यस्तो बोल्ने नै थिएन नि, त्यस्तो नराम्रो बोल्ने बा उयो पुरा सिकाइसकेको छ उनीहरूलाई, दुईवटा छोरा र छोरीलाई।
गलत गलत बोल्छ, तपाईँलाई गाली गर्छ।
नराम्रो नराम्रो भन्ने, झन् छोरीले त मलाई पुरा मुख फाल्ने।
ए हुँदा हुँदा छोराछोरीलाई पनि तपाईँबाट अलग गर्यो अहिले।
छोरीलाई त झन् मलाई छोरीले त अब हुन त म उसको जन्म दिने आमा हो होइन, अब भोलिको दिनमा ऊ पनि म जस्तै हुन्छ, तर त्यो नसोची बोल्ने होइन, अब तँ यस्तो त्यस्तो भन्ने, त्यस्तै गर्ने क्या मलाई अब।
ए आमालाई छोरीले पनि तपाईँलाई गाली गर्छ है, आफैले जन्म दिएको छोरीले। ल हेर्नुहोस् दर्शकबिन, अब बुढा त पराई भयो भयो, सासू ससुरा सबै पराई भयो, एउटा चाहिँ नि आफ्नै आफूले जन्माएको आफूले हुर्काएको छोरीले समेत तपाईँलाई नराम्रो भन्छ,
त्यसो भन्छ मलाई। अब रन्डिनी भन्ने त्यस्तै नि, अब जस्तो सिकायो मुखमा जे आयो त्यही भन्ने रन्डिनी।
मुखमा जे आयो त्यही भन्ने। अहिलेको तपाईँको सानो बच्चा चाहिँ कति वर्षको छ?
सानो बच्चा अहिले 6 वर्षको छ।
6 वर्षको बच्चा छ। के गरी पालपोस गर्नुहुँदैछ? तपाईँलाई कसको सहारा साथ सहयोग मिलिरह?
सहारा भनेको मेरो त अरू कोही छैन, उही भाइहरू छ, मेरो भाइ छ, भाइ दाईहरूले यसो पठाइदिन्छ, त्यहीले पढायो, अब पढायो, काम गर्यो, ल्यायो, खायो।
बाउमाइतीले हेरिराख्नु भएको छ है।
अब त्यो पछि कसले तिर्ने, त्यो त तिर्नु परेन।
दर्शक हेर्नुहोस्, यो एकदमै विदारक एउटा पीडा, यो एउटा चाहिँ चेलीको पीडा। हेर्नुहोस्, तपाईँहरूले त्यो बिचैमा भन्न चाहन्छु कि यो चेलीको न्यायको लागि तपाईँले यो भिडियो एक सेयर गर्नै पर्छ, किनकि तपाईँ हाम्रो पनि छोरी चेली छ, हाम्रो छोरी चेलीले पनि भोलि यस्तो दुःख यस्तो चाहिँ भुक्ता कि खाँदा खाँदै गरेकोमा थालमा पिसाब फेरिदिने भएन, आफ्नै श्रीमानले नग्न भिडियो होइन निलो फिल्म बनाएर अरूको केटीको पठाइदिने भनेपछि योभन्दा ठुलो अन्याय अत्याचार दुनियाँमा सायद कमै होला, योभन्दा ठुलो अन्याय अत्याचार मृत्यु होला। त दर्शकवृन्द, यी नानीको लागि विशेष गरी सङ्गीता बहिनी हुनुहुन्छ, उहाँ सङ्गीता बहिनीको न्यायको लागि तपाईँहरूले पनि आवाज उठाउनुपर्छ, तपाईँहरूले कमेन्ट गर्नुपर्छ, सेयर गर्नुपर्छ, सम्बन्धित ठाउँसम्म यो न्यायालयसम्म पुर्याउनुपर्छ। अरू भन्नुहोस्।
अरू पनि
जस्तो अरू के के गर्थ्यो तपाईँलाई? अरू के भन्छ तपाईँलाई? तपाईँलाई के चटक्कै छोडिदिएको हो?
अरू त अब नराम्रै भन्ने नि, त्यहाँ बसी नसक भन्ने, अब मान्छे काट्नु नपाउँदा, ऊ मान्छे कुट्नु नपाउँदा, मान्छे काट्नु नपाउँदा सुँगुर ठुलो थियो, सुँगुर 6 बन्चरो दिँदाखेरि मारेर तनक्कै तन्काएको थियो। म त अब सम्ममा गएको थिएँ,
ए कसको रिसले त?
मेरै रिसले।
श्रीमतीको रिसले सुँगुर फक्लकै। कति धार्ने, कति केजीको थियो बहिनी?
समथिङ त्यस्तै 10-12 केजीको थियो
12 केजीको सुँगुर भक्लकै फङ्रङ्गै श्रीमतीको रिसले सुँगुरलाई च्वाटै। ल हेर्नुहोस्।
मेरो रिसले। मान्छे अब म थिइनँ, म समूहमा उता गएको थिएँ, यता मम्मी माइतीपट्टिको मम्मीको समूहमा गएको थिएँ। अनि अब मलाई कुट्नु नपाउँदाखेरि, मान्छे काट्नु नपाउँदा उसको बहिनी त्यो अन्तरी छ है, ए मन्तरी, त्यो ललिता भन्छ हो, त्यो उसलाई पनि कुटेछ, निलडामै निलडाम हुने गरी कुटेछ। अनि कुटेर त्यो भएन, मान्छे कुटेर पनि भएन र सुँगुर लास्टमा सुँगुर काटेर उसले मारेर फालिरहेको थियो। र अनि बौलाएर मैले गर्नु नहुने गरेँ, मैले कति दुःख गरेर कति उयो गरेर भइ नभई चारो दिन्थ्यो सङ्गीताले, म झुन्डी मर्छु दिदी भन्दै उसको दिदी काइँलीलाई डोरी माग्थ्यो अरे, म झुन्डेर मर्छु भनेर, त्यो खुनले मातो होला नि के भयो त्यसो भनेर भनेर भन्दै थियो भन्थ्यो। अनि
यस्तोसम्मको त्यो अपराध, यो भयङ्कर, यो त मान्छे त ले त ज्यान मार्ने रहेछ है। अजय लिम्बू यतिसम्मको मूर्खता पनि नदेखाउनु भाइ, किनकि मान्छे सबै साहसी प्राणी हो होइन। तपाईँले सुँगुर मार्नुहुन्छ भने, सुँगुर मर्छ भने हामी मान्छे पनि मर्छौँ, हामी साहसी प्राणी हो। यो खालको रिस राग गर्नु हुँदैन। अब भन्नुहोस्, तपाईँको श्रीमानबाट तपाईँ के चाहनुहुन्छ? श्रीमानलाई
म त के चाहनु र, अब उसले जे गर्नु गरिहाल्यो, उसले जति गर्नु गल्ती गर्नु नगर्नु गरिसकेको छ, त्यो गल्तीलाई म अब स्वीकार्दिनँ पनि होइन। अब म ऊदेखि टाढा भइसकेको पनि, अब ऊ उसकै तरिकामा छ, म मेरै तरिकामा हुन्छु। तर उसले भन्छ तँ तेरै तरिकामा हिँड, म मेरै तरिकामा हिँड्छु, तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु भन्छ। तर त्यो तरिकाले त भएन नि त, मलाई पनि बाटो खुलाउनु पऱ्यो, मलाई पनि बाटो दिनु पऱ्यो, मेरो पनि एउटा वातावरण बनाइदिनु पऱ्यो गरिखाने।
सम्पर्कमा आउनु पर्यो, बसेर छलफल गर्नु पर्यो, कानुनी तवरले छुट्नु पर्यो, छुट्ने नै भए पनि भन्ने हो।
आउनु पऱ्यो। त्यही हो, म त त्यही नै भन्ने,
ए सल्लाह के छ भने ल भन्नुहोस्, अजयलाई राम्रो छ भन्नुहोस्, अजयले यो चाहिँ उहाँले हेरिरहनु भएको छ, ल भन्नुहोस्।
त्यही हो। अब कहाँ छौ, अब त्यहाँनिर आऊ, अब मैले अस्ति पनि भनेकै हो, आउनु यता आऊ, कुरा गरौँ, छलफल गरौँ, राम्ररी नै बसौँ भन्दाखेरिमा आउँदिनँ, गर्छस् के गर्छस् भन्यौ, मलाई बाध्यता बनायौ, अब तेरो मिडियाले तेरो पत्रकारले भनेर भन्यौ।
ए मिडियालाई धम्की, मिडियालाई कानुनलाई पनि नटेर्ने, मिडियालाई पुलिस प्रशासन कसैलाई नटेर्ने।
अब हजुर दिएको, धम्की दिएको, नटिर्ने। मलाई अति भयो, अति भएपछि उसले नै ला भनेर नै मैले अब यसरी हिँड्नु आउनु बाध्य बनाएको हो। अब माथि मुद्दा मुद्दा म मुद्दा लाएर देखा गर्छस् के गर्छस् भन्छ, उसको आमाले पनि त्यही भन्छ, उसको बाउले पनि त्यही भन्छ, छोराले पनि त्यही भन्ने, सबैले त्यही भन्ने। अनि भनेपछि मैले एउटा बाध्यताले पनि मैले मुद्दा पनि लाएको छ। अनि अहिले आएर चाहिँ उसले के भन्छ भने मसँग हिजो अस्ति कन्ट्याक्टमा आएको थियो, आफै कन्ट्याक्टमा आएको थियो, मलाई किन मुद्दा लगाएको, लाउनुको कारण के छ?
ए के मुद्दा हाल्नुभएको छ तपाईँले?
अब मुद्दा त के, त्यही माना चामल, माना चामल
ए माना चावलको मुद्दा त सामान्य हो नि त, उहाँलाई त मुद्दा त थुप्रै लाग्छ अजय भाइ तपाईँलाई, अजयजी है।
हजुर, त्यही माना चामल।
तपाईँको यहाँ हरकतहरू, तपाईँको कर्तुतहरू देख्दाखेरि तपाईँको यौन अपराधको एउटा तपाईँलाई मुद्दा लाग्ने देखिहाल्यो यहाँ। अर्को कुरा तपाईँले घरेलु हिंसा श्रीमतीमाथि गरेको दुर्व्यवहार कुटपिटदेखि लिएर सारा कुराको तपाईँलाई मुद्दा लाग्छ। अर्को मुद्दा तपाईँलाई बहु लाग्छ। यहाँ 3-4वटा मुद्दा तपाईँलाई मजाले लाग्छ।
श्रीमान चाहिँ कहाँ छ जस्तो
यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्।
श्रीमान त उता गाईघाटमै छ।
छु भने चाहिँ यहाँनिर पत्रकार ल्याएर भनेको छ भन्न।
गाईघाटमै अस्ति मलाई धम्की दिइरहेको थियो, गाईघाटमा छु, गाईघाट कम्पनीमा छु, आइज, तेरो पत्रकार ल्याउँछस् कि तेरो युट्युब ल्याउँछस्, ल्याएर आएर देखाएर मलाई देखा पनि भन्थ्यो।
ए भनेपछि ठिक छ त।
म हजुर त्यस्तै भनेको मलाई।
अजयजीलाई हामी अनुरोध गर्छौँ, अजयजी तपाईँलाई नि, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ त्यत्रो हिम्मतवाला हुनुहुँदो रहेछ, तपाईँ त्यत्रो बहादुर हुनुहुँदो रहेछ, प्लिज यो भिडियो हेरेपछि तपाईँले जहाँबाट नि हामीलाई सम्पर्क गर्नुहोस् है, हामी तपाईँसँग मजाले भेट्छौँ र तपाईँसँग मजाले हामी भेटेर बसेर मजाले कुराकानी गर्नुपर्छ। तपाईँको श्रीमतीलाई यस्तो बिजोग बनाएर तपाईँले छोड्नु भएको छ, तपाईँले यो ठुलो चाहिँ अपराध नै गर्नुभएको छ र यो केही पनि होइन तपाईँको लागि त। अब तपाईँ त अब धेरै ठुलो बहादुर हुनुहुँदो रहेछ, तर हामी तपाईँलाई भेट्न चाहन्छौँ, फोन गर्नुहोस् है, अथवा तपाईँको नम्बर हामीलाई म्यासेज गर्दा पनि हुन्छ, हामी तपाईँलाई कल गर्छौँ, जहाँ भन्नुहुन्छ हामी त्यहीँ आउँछौँ। र अन्तमा जाँदा जाँदै तमाम यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हेरिरहनु भएको छ तपाईँलाई, उहाँहरूले पनि त तपाईँको न्यायको लागि होइन तपाईँलाई साथ सहयोग यो चाहिँ नि कम्तीमा भिडियो लाइक कमेन्ट सेयर गरेर कमसेकम फैलाइदिनुपर्छ होला, अथवा सकेको तपाईँलाई सहयोग गर्नुपर्छ होला नि त।
अब त्यही हो, अब
अनुरोध गर्नुहोस् न उहाँहरूलाई, भन्नुहोस्
त्यही हो, अब के भन्नु र होइन। अब सबैले न्यायको लागि सहयोग गरिदिनु।
सबैले सहयोग गरिदिनुहोस् मेरो न्यायको लागि।
अब त्यस्तै छ। अब मलाई जस्तो अरूलाई नपरोस्, नभन्नुन् पनि, त्यस्तो
मलाई जस्तो अरूलाई नहोस्।
तपाईँको श्रीमानको फोटो राख्ने अनुमति छ नि होइन?
नपर्नु। हजुर
तपाईँको श्रीमानको फोटो त हामी राख्छौँ नि, तपाईँको जुन हराएको त्यो तपाईँको श्रीमानसँग सँगै अब चाहिँ नि अब एक खालको चाहिँ अनैतिक सम्बन्ध राख्ने ती बहिनीको चाहिँ फोटो हामी राखौँ कि नराखौँ?
राख्दा हुन्छ,
दुइटैको राख्ने।
राखिदिने, दुइटैको राखिदिनु न, दुइटैको राख्दा हुन्छ।
हो, दुइटैको राखेर खोजी गर्ने नि त।
हजुर राखिदिनु। खोजी गर्ने कहाँ छ, अब आउनु पर्यो यहाँनिर, अब यत्तिकै झुलाएर त भएन, अनि धम्की दिने त्यो गर्नु भएन। आएर राम्ररी अब राम्रै तरिकाले छुट्ने, अब के गर्ने त्यो कसो गर्ने मिलाउनु पर्यो आफूले पनि। अब नानीहरू छ, नानीहरू पढाउनु पर्यो, अब आफूले पनि त गरेर खानु पर्यो, आफ्नो पनि गरी खाने बाटो पाउनु पर्यो मैले पनि होइन।
अब
अब जतिखेर त्यो उयो गर्नु भएन।
त्यो त सासूले चाहिँ अब तेरो माइतीले मारे मेरो छोरा भनेर भनेको छ। अब छोरा आइपुग्यो लगेर जाने
अनि यता सासूले चाहिँ फेरि भाइलाई धम्की दिने, पुरा धम्की दिने, तेरो भेना तैँले कहाँ पठाएको छेस्, तिमीहरूले तिमीहरू दिदीभाइ भएर कहाँ पठाएको छेस्, ल्याऊ मारेको छ कि भनेर अब उता धम्की दिन्छ भाइलाई।
रिस उठाएको
अब भाइलाई धम्की दिने त छैन नि त सासूले। ल उसलाई थाहा थिएन भने उनीहरू कसरी गयो त माथि एकैचोटि फेरि ताप्लेजुङ त्यो मुद्दा लाउनु?
मुद्दा त पर्दैन।
त्यो पनि हो क्या।
ओके दर्शकवृन्द, अनि भनिन्छ जसले चाहिँ गल्ती गर्छ, जसले अपराध गर्छ, उही कानुनलाई न्यायालयमा गएर उल्टो यी पीडितलाई मुद्दा पनि हाल्ने प्रयास गर्छ, दागदमी दिन्छ। यो कतिसम्मको न्यायसम्म छ र कतिसम्म न्यायोचित छ दर्शकवृन्द, तपाईँहरूले पनि मूल्याङ्कन गरिदिनु होला र यी बहिनीको न्यायको लागि तपाईँहरूले पनि साथ सहयोग गरिदिनुहोस्। कम्तीमा यो भिडियो एक क्लिक गरेर सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, ताकि संसारभरि फैलाइदिनुहोस्। जहाँ जहाँ नेपाली छ, जहाँ जहाँ अजय जहाँ बसेको छ, अजय र उनकी चाहिँ नि जो अनैतिक सम्बन्ध गरेर जो जो स्त्रीसँग बसेको सँगै बसेको छ भन्ने कुरा जहाँसम्म उहाँ बहिनीको आधारमा हामी त्यसरी थोरै अनुमान गरौँ, ठहर गर्छौँ, ठहर गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। ता भन्दै यो भिडियोलाई फेरि पनि लाइक कमेन्ट सेयर गरिदिनुहोस् र न्यायको लागि बहिनीको चित्कार तपाईँले सुनिसक्नु भएको छ र तपाईँहरू न्यायिक हुनुहुन्छ भन्दै म प्रस्तोता कुशल किराँती ओजेल हुन्छु। नमस्कार।